त्यति ठुलो सिंहदरबार, जहाँ सिंहदरबार मलाई लाग्छ सिंहदरबारमा दह्रोसँग बस्यो भने गेटमा मात्रै 15-20 जना 15-20 जना सुरक्षा निकाय व्यक्ति बस्यो भने छिर्नै सक्दैन। त्यो सुरक्षा निकाय कहिले दिमागमा आउँदैन, के अरे सिंहदरबार कहिले आन्दोलनकारीहरूको दिमागमा आउँदैन, कहिले आउँदैन। किनभने हामीले 46 सालको पनि आन्दोलन 62 63 हेरौँ, सबै हेर्दाखेरि त्यो सिंहदरबार जलाउनुपर्छ भन्ने दिमागमा कहिले आउँदैन, सर्वोच्च जलाउनुपर्छ भन्ने कहिले आउँदैन, होइन। त्यसमा फेरि प्रहरीको त्यति ठुल्ठुलो युनिटहरू सानो सानोमा हुन्छ, ठुल्ठुलो युनिटहरू चाहिँ मेट्रो नै जलाउन जान्छु भन्ने किसिमको कहिले दिमागमा आउँदैन। तर त्यो आयो र फेरि त्यहाँ सशक्त रूपमा प्रहरीहरू उपस्थिति थियो, ठुलो सेना नै उपस्थित थियो।
सेना नै छ नि।
तर त्यहाँ अब राष्ट्रपति भवनै जलाउन पुगे, होइन, त्यहाँ तर त्यहाँ कारबाहीको प्रक्रियाहरू दह्रो रूपमा भएन, होइन। प्रहरीहरू आफै चाहिँ आफ्नो हतियार छोडेर गएको अवस्था, हतियारै बचाउन नसकेको अवस्था, युनिफर्म खोलेर चाहिँ हिँडेको अवस्था देखियो। त्यो घटनालाई हेर्दाखेरि मैले विगतमा माओवादी द्वन्द्वकालमा प्रहरी लडेको कुरालाई सम्झेँ।
ए
प्रहरी लड्दाखेरि एउटा सानो युनिटमा जुन बसेको हुन्छ, एउटा सानो घरमा, त्यो पनि भाडाको हुन्छ, कहिले कहिले कतिपय सानो चौकी हुन्छ, त्यो एउटा चिजलाई बचाउन प्रहरी आफ्नो बीसौँ प्रहरीलाई चाहिँ के अरे आहुति गर्न तयार हुन्छ है। बीसौँ प्रहरीको ज्यान जाने अवस्थासम्म लडिराखेको हुन्छ। त्यहाँ केही पनि छैन, तपाईँको एउटा चौकी छोडिदिए हुन्छ, चौकी छोडिदिएर बाहिर निस्किँदै हुन्छ, केही लडाइँ समाप्त हुन्छ त्यसपछि।
हो,
त्यो आफू बसेको थलो भनेपछि त्यसले बचाउनुहुन्छ। तर राजधानी जस्तो ठाउँमा यता ठुल्ठुला अफिसहरू, यता ठुल्ठुला कार्यालयहरू बचाउने कुरामा कसैले बल प्रयोग गरेन। त्यो चाहिँ अनुसन्धानबाट आउँछ। म पनि त्यसको प्रतीक्षामा छु, किन रहेछ त, एकदम रहस्य लागेको विषय, ठुलो ठुलो रहस्य लाग्छ मलाई।
अचम्म लागेन होइन? कस्तो अचम्म छ नि। राज्यमा सेनाको हेडक्वार्टर छ, प्रहरीका हेडक्वार्टर छन्, सशस्त्रको हेडक्वार्टर छ, सारा शक्ति काठमाडौँमा छ, राजधानीमा छ, राजधानी जल्यो।